हामीसँग हुनुहुन्छ मनहरी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख रामचन्द्र दाहाल सर हुनुहुन्छ। भदौ 24 गते चाहिँ आन्दोलनको क्रममा मनहरी गाउँपालिकाको स्वास्थ्य शाखाको यो औषधि स्टोर पनि जलेर नष्ट भएको छ, सबै ड्यामेज भएको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर, यो औषधिहरू जलेको छ, यो बाँकी रहेको औषधिको अवस्था के छ?
यो धन्यवाद। सर्वप्रथम त यो मनहरी गाउँपालिकाभरिको सबै स्वास्थ्य केन्द्रहरूमा बाट वितरण हुने निःशुल्क औषधिहरू चाहिँ भण्डार गर्ने कोठा हो यो। यसमा चाहिँ हाम्रो दसैँवटा स्वास्थ्य केन्द्रमा चाहिँ हामी यहाँबाट औषधिहरू सप्लाई गर्छौँ र त्यहाँबाट चाहिँ जनतामाझ पुर्याउने हो। र यसो सन्दर्भमा 24 गतेको आन्दोलनमा आन्दोलनकारी समूहको तर्फबाट हाम्रो यो पालिकाको मुख्य स्टोर औषधि स्टोरमा पनि आगजनी हुन पुग्यो। र आगजनी हुँदा हामीले औषधि चाहिँ कस्तो हुन्छ भने त्यो औषधि गुणस्तर कायम राख्नको लागि निश्चित टेम्परेचरमा औषधि राख्नुपर्ने हुन्छ। त्यो टेम्परेचर मेन्टेनको लागि भनेर हाम्रो यहाँ एसी सहितको कोठा हो। त्यसरी हामीले रुम टेम्परेचरभन्दा पनि तल राखेर चाहिँ औषधिलाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। र त्यस दिन चाहिँ यो स्टोरमै सुरुमै पहिलो आगो नै स्टोरबाट लाग्न सुरु भएको र सँगसँगै आगो बलेको र आगो निभाउने क्रममा चाहिँ आगो प्लस पानी दुवैको प्रयोग चाहिँ भएको कारणले अब केही देखिएका चाहिँ औषधिहरू पनि प्रयोगयोग्य नहुने देखिएको छ। प्रमुख त हाम्रो औषधि नै हो। अब औषधि प्रयोग गर्न योग्य छैन। त्यस सँगसँगै औषधिजन्य सामग्रीहरू पनि हुन्छ, जस्तै अब अक्सिजनका कन्सन्ट्रेटरहरू, अटोक्लेभ मेसिनहरू, नेबुलाइजर चाहिँ मेसिनहरू, अब चाहिँ बिपी जाँच्ने चाहिँ बिपी कफहरू, बिरामी जाँच्ने बेडहरू लगायतका कुराहरू, तपाईँको चाहिँ के अरे यो सक्सन मसिन भयो होइन, यी लगायतका कुराहरू धेरै औषधिजन्य सामग्रीहरू पनि नष्ट भएको छ।
हामीसँग यहाँनिर स्टोरमा चाहिँ कति महिनालाई पुग्ने औषधि थियो?
हाम्रो 3 महिनाको औषधि स्टक हामीले राखेका थियौँ।
हजुर।
अनि त्यो औषधि चाहिँ अब लगभग लगभग पूर्ण रूपमा नै क्षति छ।
स्वास्थ्य जस्तो एकदम संवेदनशील क्षेत्रमा यो एउटा क्षति पुगेको छ, यो एकदम दुःखद पक्ष हो। नयाँ औषधि लिएर आउनको लागि कति टाइम लाग्छ र औषधि नहुँदाखेरि हाम्रो यो मनहरी गाउँपालिकामा चाहिँ नियमित औषधि सेवन गर्ने बिरामीहरूको लागि चाहिँ कस्तो असर पर्न सक्छ?
यस्तो छ, अब हामी कहाँ सबै औषधि यहाँ छैन। हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा केही औषधिहरू अहिले पनि मौजात छन्। ती संस्थाहरूमा भएका औषधि नै अहिले हामीले प्रयोग गर्छौँ। र तर हाम्रो वडा नम्बर 6 मा रहेको पुष्पलाल स्मृति आधारभूत स्वास्थ्य सेवा केन्द्रको चाहिँ त्यहाँ पनि चाहिँ आन्दोलनकारी समूहले त्यहाँको पनि औषधि चाहिँ गर्ने, नष्ट गर्ने, जलाउने किसिमका चाहिँ क्रियाकलापहरू भएको कारण त्यहाँ चाहिँ सेवा प्रवाहमा अलि समस्या परेको छ। र अन्य संस्थाहरूको हकमा चाहिँ अहिले सेवा प्रवाह रोकिएको छैन, भइराखेको अवस्था छ। र अब हामी छिट्टै यो प्रशासनिक चाहिँ कार्यहरू सञ्चालनमा आएपछि हामी फेरि अब पालिका स्तरको निर्णय होला, अब सङ्घीय स्तरको केही सर्कुलर आउला, त्यो बमोजिम चाहिँ हामीले फेरि नयाँ प्रक्रिया चाहिँ अपनाएर हामी त्यो प्रक्रियामा गएर चाहिँ फेरि खरिद प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब आगामी निर्णय के हुन्छ त्यही अनुसारै गर्नुपर्ने हुन्छ। अफिसका केही कागजपत्रहरू जलेका छन्, केही कागजपत्रहरू बाँकी छन्।
हजुर,
अब त्यो ठ्याक्कै के के छ भन्ने कुरा त त्यो त अब त्यो काम गर्दै जाँदाखेरि पनि अब नभेटिएपछि देखिने कुरा पनि कतिपय हुन्छन् होइन।
हजुर।
कागजपत्रको हकमा चाहिँ त्यस्तो पनि हुन्छ। र अब हाम्रा कम्प्युटर, त्यसपछि प्रिन्टरहरू चाहिँ तोडफोड भएका छन्, आगजनी भएका छन्, काम नलाग्ने अवस्थामा छन् र भौतिक संरचनाहरू टेबलहरूमा चाहिँ तोडफोड भएको छ, तर त्यो चाहिँ जलेका चाहिँ छैनन् मेरो शाखाको हकमा चाहिँ।
हस्।